आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
एउटा गीत लेखेको छु जिन्दगीमा, त्यो रेकर्डिङको उसमा छ, सुनाउँछु है त।
र लेखकले बोलेका भाषाहरूमा धेरै अशुद्धि छ, प्रुफ राम्रो हेरिएको छैन, त्यो भनिदिनुहोस्।
हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। कुनै पनि घरमा, तपाईँ हाम्रो घरमा कोही विशेष अतिथि आयो भने हाम्रो घर त्यसै पनि उज्यालो हुन्छ र हाम्रो कार्यक्रमको लागि तपाईँहरू सम्पूर्ण नै प्रमुख अतिथि हुनुहुन्छ। तपाईँहरूलाई प्रमुख अतिथि मानेर म कार्यक्रममा आसन ग्रहण गराउन गइरहेको छु। हाम्रो वक्ताहरूको क्रममा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस कार्यक्रममा हामीले प्राडा टङ्कप्रसाद न्यौपाने उहाँलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सहप्राध्यापक सागरमणि सुवेदी उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सहप्राध्यापक राजेश विद्रोहीज्यूलाई पनि म मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
सामाजिक विकृति छुवाछुत कस्तो छ समाजमा र त्यसको परिणाम कस्तो हुन्छ भनेर बुझ्नका लागि यो कथा संग्रह निकै शक्तिशाली भएको मैले पाएँ। चन्दा कथा यसको उदाहरण हो भन्ने मेरो बुझाइ हो। अब कसरी चोख्याउने त? रगत सबै निकाल्नु भने स्वास्नी रहने होइन। अस्ति घरमा त रुद्री पढाएको हो, अब त त्यसले थाम्नेवाला छैन। त्यसकारण त्यो छुवाछुत विरुद्धको धेरै शक्तिशाली जवाब त्यो कथाले दिएको छ, ठिक लागेको छ। ओ सरुवा, जोखाना, बयान, सरुवा र बयान विशिष्ट अनुसन्धान क्षेत्रकै व्यक्तिले लेख्न सक्ने कथाहरू हुन्। नभए अनुसन्धान कुन कुन तवरले कसरी गर्न सकिन्छ भन्ने कुरा सामान्य साहित्यकारले त्यो भेट्न सक्ने कुरा होइन। बयान कथा पढ्दा अर्को मनोविज्ञान मैले प्राप्त गरेँ। चोरी भएको छ, तर चोर भनेर अब दण्ड दिने, कुट्ने पिट्ने, त्यसलाई चाहिँ त्यसको क्षतिपूर्ति गराउने, त्रिशूल घन्टी मूर्तिको क्षतिपूर्ति गराउनेतिर लाग्नुपर्ने कुरामा एकपल्ट कुटिसकेपछि अनि बयान लिँदाखेरि के कारवाही गर्नु भन्ने अवस्थामा पुगेको छ। आमालाई त्यो एक घन्टी, मूर्ति त्रिशूलहरू लगेर बेचेर अनि आमालाई बचाउन सकिन्छ कि भन्ने उद्देश्य राखेर चोरी गरेको छ भने अब के गर्ने त?
धेरै मिहिन ढङ्गले कथाको विमर्श गर्नुभयो। त्यसै गरेर सरासर म अर्का हाम्रा वक्तालाई यहाँ निम्त्याउन चाहन्छु। हाम्रा अर्का वक्ता हुनुहुन्छ सहप्राध्यापक राजेश विद्रोही, उहाँलाई पनि कथामाथि विमर्श गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस पुस्तकका स्रष्टा बियस राईज्यू, आदरणीय सर प्राध्यापक डाक्टर टङ्कप्रसाद न्यौपानेज्यू, यसै गरी सर सागरमणि सुवेदीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साहित्यलाई माया गर्ने महानुभावहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन। पहिलो कथा नाम्लो भन्ने कथा पहिलो कथा छ, त्यो पढ्न थाले। केही हरफहरू अथवा केही अनुच्छेदहरू पढ्न थालिसकेपछि यो कथा कतिखेर टुङ्ग्याउँ र फेरि अर्को कथा कतिखेर सुरु गरौँ जस्तो हतारो भयो। अर्थात् आख्यानको अथवा कुनै पनि कृतिको पहिलो सफलता के हो भने त्यसले पढौँ पढौँ लाग्ने बनाउनु पर्छ। पढौँ पढौँ लाग्ने बनाएन भने त्यो कृति सफल नहुन सक्छ अथवा जबरजस्ती पढ्नु पर्यो भने यसलाई पढ्नै पर्छ भनेर बाध्यतावश पढ्नु पर्यो भने त्यो त्यति सफल भएको मान्न सकिँदैन। तर यो कृतिले त्यसरी बाध्य बनायो, तर जबरजस्ती होइन, यसैले तानेर बाध्य बनायो। नपढी नहुने पो रहेछ त, छिटो सक्नुपर्ने रहेछ भन्ने बाध्यता बनायो र समय नहुँदा नहुँदै पनि कतिखेर काम सकेर एउटा कथा पो पढिहाल्नु पर्ने छ भनेर अरू काम छोडेर पलेटी कसेर बसिहाल्नु पर्ने बनायो। र मैले एउटा कथा बाहेक सरुवा कथा मैले पढ्न सकिनँ, तर अरू सबै कथा मैले पढेँ। पढ्न भ्याउँदिनँ कि भनेर पहिले सुरु सुरु चारवटा कथा पढेपछि पहिले शीर्षक कथा त पढ्नै पर्छ, किनभने लेखकले माया गरेर आफूलाई राम्रो लागेर शीर्षक राखेको कथा। अनि सबभन्दा पहिले त्यसपछि चारवटा कथा पढेपछि हिउँमाझी पढेँ र जाेखाना अहिले चर्चामा छ, त्यसको नाट्य रूपान्तरण भएको छ र त्यसको नाटक प्रदर्शन भइरहेको छ काठमाडौँमा, त्यसको निकै चर्चा छ, यो कथा पनि पढिहाल्नुपर्छ भन्ने लागेर अनि त्यसपछि जाेखाना पढेँ। अनि त्यसपछि फेरि सुरुदेखि बाँकी रहेका कथाहरू लहरै पढेर अन्तिममा सरुवा बाँकी रहेको छ, अरू सबै मैले कथा पढेँ। यी सबै कथाहरूको एउटा साझा विशेषता चाहिँ प्राय कथाहरूको के होला जस्तो मलाई लाग्यो भने सबै कथाहरूमा निम्नवर्गीय पात्रहरू छन् र निम्नवर्गीय पात्रका नेपाली समाजमा भएका विपन्न समुदायका पात्रहरूले भोग्नु परेका अनेक सामाजिक सांस्कृतिक समस्याहरू र उनीहरूले सामना गर्नु परेका सङ्कटहरूको यसमा चित्रण गरिएको छ।
हिउँमाझीका लेखक बियस राईलाई आफ्नो कथा संग्रह कसरी बने, किन लेखियो, यी यावत कुराहरू प्रश्रय दिनुहुन्छ भन्दै म यो स्टेजमा आमन्त्रण गर्दछु।
म लेख्छु हिमालको दुःख या म लेख्छु हिमालको जीवन। यो सपनाको भारी मैले 2075 साल मङ्सिर 15 गते बिसाएँ। यो हिउँमाझी कथा संग्रह लोकार्पण गरेर। यसमा मैले हिमालको सम्पूर्ण जीवनलाई उठाइसकेको छैन, अझै पनि हिमालको सम्पूर्ण दुःखहरूलाई उठाइसकेको छैन। यो सुरुवात हो। यो किताबमा ठुलो ठुलो कुराहरू केही पनि गरेको छुइनँ। हाम्रै समाजमा लुकेर रहेका ससाना कुराहरूलाई लेखेको छु। जाेखाना पनि त्यस्तै हो। यसरी आफ्नै कुराहरूलाई चाहिँ साना साना भए पनि आफ्नै कुराहरूलाई लेख्यो भने, गर्यो भने मान्छेले मन पराइदिँदो रहेछ। एउटा पछिल्लो समयको एउटा सानो दृष्टान्त भन्छु कि म। जस्तो मान्छे या कुनै देश आर्थिक रूपमा समृद्ध भइसकेपछि उसले के खोज्दो रहेछ त भनिसकेपछि उसले गर्न बाँकी केही पनि छैन भनेपछि अब उसले आफ्नो भाषा र संस्कारको चाहिँ खोजी गर्ने र जगेर्ना गर्ने र यसलाई विश्वव्यापी बनाउने चाहिँ एउटा अभियान चलाउँदो रहेछ। पछिल्लो दृष्टान्त हो दक्षिण कोरियाको। जब उसले आफूलाई आर्थिक समृद्धि हासिल गरिसक्यो, अब उसले गर्नु विकास केही पनि बाँकी छैन भनेपछि उसले आफ्नो भाषाको माध्यमबाट आफूलाई विश्वव्यापीकरणको अभियानमा लगिरहेको छ, जसको प्रत्यक्ष उपभोक्ता भनौँ न, उसले उपभोग गरेको हामी मान्छे नेपाली पनि हौँ। किनभनेदेखि उसले नेपालबाट पनि, नेपाल लगायत विभिन्न विकासोन्मुख देशहरूबाट चाहिँ कामदार लिएर जाने भयो। कामदारलाई नेपालको प्रधानमन्त्री राष्ट्रपतिको भन्दा बढी तलब दिएछ, तर कामदारको दक्षताको मापन चाहिँ उसले केमा गरेछ भनेदेखि भाषा परीक्षा त भाषाको लिन्छ। उसलाई दक्ष कामदार चाहिएकै छैन, कामदार जस्तो भए पनि हुन्छ, उसले काम लगाउन सक्छ, तर उसको भाषा बुझोस्। भाषा बुझेपछि उसको संस्कार बुझ्छ। भनेको उसले अब आफूमा आर्थिक समृद्धि हासिल गरिसकेको छ र अब उसको विश्वव्यापीकरण उसले भाषा र संस्कारको गर्दैछ।
प्राडा टङ्कप्रसाद न्यौपाने, उहाँलाई पनि स्टेजमा निम्ताउँछु यस कथा सङ्ग्रहलाई विमर्श गर्नको निम्ति।
अनौठो लाग्यो, निकै अनौठो लाग्यो। हिउँमाझी, हामी माझी भनेपछि त नदी तार्ने मान्छेलाई बुझ्दथ्यौँ, कता हिउँको माझी हो यो, के हो यो नाम पनि अनौठो लाग्यो, निकै अनौठो लाग्यो। यो शब्द चयन जुन छ त्यसले पहिलो कुरो ममा उत्सुकता देखायो। अनि मैले पढ्न पनि 13वटा कथा त मैले पढ्न सकिनँ, करिब 5-6वटा कथा चाहिँ मैले पढ्न भ्याएँ। सगरमाथाको अनुभूति त गर्ला, सगरमाथा चढेपछि कस्तो आनन्द हुन्छ त्यो त गर्न सक्छ कल्पनाबाट पनि, तर सगरमाथा चढ्दाखेरिका प्रक्रियाहरू, स्थानहरूको अनुभूति चाहिँ बडो अनौठो लाग्यो मलाई। तपाईँ चढ्या हो कि मलाई थाहा छैन, सोलु घर भएको हुनाले अब भाइहरू साथीभाइहरूसँग अनुभव साट्न साट्न गर्नुभएको होला, तर त्यो गरे जस्तो लाग्दैन मलाई। चाहिँ साँच्चै सगरमाथा चढेकै जस्तो अनुभूति चाहिँ भयो।
यो उहाँको चाहिँ साह्रै राम्रो एउटा पक्ष हो।
कन्फ्युजनेपाल.कमका वेब डेभलपर तथा फाउन्डर गोकुल कार्कीज्यूलाई हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। यति भन्दै तपाईँहरूमाझ हिउँमाझी कोसेली यहाँ अगाडि छ, यो सुम्पदै तपाईँहरूलाई आजको कार्यक्रम मै मार्फत अनौपचारिक रूपमा अथवा विधिवत रूपमा अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
भाइ, नबोल्नु, अध्यक्षले।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.